Happy birthday to you.
यो त बलेन।
Happy birthday to you. Happy birthday dear Sarita.
Thank you सबैलाई, thank you सबलाई।
Birthday to you. ल ह्याप्पी बर्थडे।
हेलो, आउँदैछु।
आज विशेष दिन, दिदीको बर्थडे।
हजुर
सबैभन्दा पहिला जन्मदिनको धेरै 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 शुभकामना तपाईँलाई।
Thank you so much मेरो भाइ।
ल ह्याप्पी बर्थडे सरिताजी। Happy birthday to you, happy birthday to
To you, happy birthday to
ला
you,
you,
कस्तो नर्भस
happy
happy birthday
भयो।
birthday dear Sarita, happy birthday to you.
dear, happy birthday to you.
Thank you, thank
Okay
त्यही त डियर पछि त्यहाँ दिदी, अब मैले भएको भए दिदी भन्थेँ, त्यही भएर म
you, thank you, thank you.
okay okay.
ट्याक्कै त्यहाँ रोकिएँ होइन। जन्मदिन आज कतिौँ जन्मदिन हो तपाईँको, सोध्न मिल्यो कि मिलेन?
मिलेन, किन सोध्नुहुन्छ कति हौ भनेर चाहिँ?
यो त्यो मलाई सोधे हुन्छ, म उहाँको रियल भनिदिन्छु नि।
होइन, यस्तो 25 नोभेम्बर हो होइन, मङ्सिर 9 गते।
होइन, 25 नोभेम्बर स्विट 16, 16 वर्ष।
अनि उहाँको लागि अब सधैँ स्विट 16। अनि त्यसपछि अब यो उमेरसँग खासै केही त्यस्तो सोध्नु हुँदैन के, तिम्रो स्यालेरी कति छ भनेर सोधौँ म।
तैपनि यस्तो के विशेष कस्तो हो भन्दाखेरि मलाई के लाग्छ भन्दा दर्शक जो हुनुहुन्छ होइन, मुक्ति हेर्दा पनि सरिता लामिछाने त्यस्तै देखेको भनेर जुन कमेन्टहरू विभिन्न आइरहेको हुन्छ नि त होइन, अनि अहिले तपाईँ दृष्टि गरिरहँदा पनि उस्तै नै लाग्छ भन्ने दर्शकहरू पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि एज पनि बताउनु जरुरी छ कि?
होइन, एज पर्टिकुलर एज यति भनेर भनिरहनु भन्दा पनि मेरो एज निकाल्नलाई सहजै छ, तर सस्पेन्सै राखिदिउँ भनेर सस्पेन्स राखेको 40+ होइन। अनि
भन्दा पनि हुन्छ होला नि त।
16 वर्ष म 17 वर्ष।
के अब दृष्टि हेर्दा पनि त्यस्तै लाग्थ्यो, अथवा मैले सानोदेखि हेरेको अहिले दृष्टि हेर्दा पनि त्यस्तै लाग्छ। जसले भन्नुहुन्छ उहाँहरूले चाहिँ म प्रतिको माया दर्शाउनु भएको हो क्या, त्यो मलाई त्यस्तै देखिदिनु भएको होइन। तर समयले एउटा नेटो काटिसकेको छ। हिजो 19-20 वर्ष हुँदा देख्नुभएको हो, अहिले अब 40+ भइसकेको छ। त्यो तपाईँहरूले म प्रति देखाउनु भएको सदाशयता हो।
आज जन्मदिनको दिन होइन, गिफ्टको कुरा एकछिनमा गर्छु, के कस्तो रह्यो आज बिहानदेखिको? अहिले हामी इभिनिङमा छौँ होइन, त्यसले गर्दाखेरि यो गिफ्ट छोप्या भन्दै हुनुहुन्छ होइन, के छ कस्तो छ कसले दियो त्यो एकछिनमा कुरा आउँछ।
छोपेको हेर है भाइ।
त्योभन्दा पहिला के के भयो आज बिहानदेखिको यो बताउनु न।
त्यो सबै उहाँले बताउनुहुन्छ।
त्यस्तो बर्थडे सेलिब्रेसन त्यस्तो ठुलो हुँदैन होइन। अनि यसको फ्याक्ट चाहिँ के हो भने म गाउँमा जन्मेको मान्छे हो होइन। अनि मेरो बर्थडे चाहिँ केक काटेर सेलिब्रेट गरेर हुर्केको होइन क्या म। त्यो भएको भएर बानी नै थिएन केक काट्न, एकदम अनकम्फर्टेबल हुने। अनि यो केक चाहिँ एक प्रकारको फर्मालिटिज मात्रै हो त्यस्तो फिल हुने क्या मलाई। आज पनि त्यो एक प्रकारको अप्ठ्यारो चाहिँ मलाई फिल हुन्छ। तर कहिलेकाहीँ आफ्नो खुसीभन्दा पनि अरूको खुसीको लागि पनि गर्नुपर्ने हुन्छ। अब विशेष गरेर मेरी छोरीले चाहिँ मलाई मङ्सिर 9 गते कहिले आउँछ भनेर, अब जस्तो आज गयो होइन, बर्थडे सक्यो, अब आमाको एक वर्षपछि आउँछ भनेर प्लान गरिराखेको हुन्छ।
अहिलेदेखि नै
उसलाई त्यो केक काट्नु, क्यान्डल राख्नु, बत्ती बाल्नु होइन, सबैजना जम्मा हुनु, अनि आमा बाबालाई विस गर्नु, त्यो चाहिँ उसलाई मनपर्छ। किन ऊ त्यही उसमा जन्म्यो नि त, अनि उसलाई मनपर्दा उसको खुसी हो भनेर अब काटिदिने।
भनेपछि केक पनि काट्नुभयो, दुईवटा केक काट्नुभयो, ह्याप्पी बर्थडे आमा, त्यसपछि ह्याप्पी बर्थडे दिदी।
दिदी एउटा भाइले दियो होइन, अनि एउटा
एउटा छोरीले दिन्
अनि श्रीमतीजी भनेर त केक देखिएन पनि, फेसबुकमा चाहिँ भएभरको माया सबै तिमीलाई भनेर लेखेको त्यो स्ट्याटस हामीले
छोरीहरूले दियो।
है।
देखेका थियौँ होइन।
यस्तो हो, के अरे यो गिफ्ट भने कृत्रिम चिजहरू हो। जीवन कृत्रिमताले बाँच्दैन। जीवनमा सबैभन्दा ठुलो कुरा वास्तविकता, रियल लाइफ बाँच्ने हो होइन, ट्रु लाइफ भन्छ नि। मैले मेरो लाइफमा साँच्चीकै भन्दा मसँग मेरो लाइफमा केही पनि छैन, मसँग एउटै चिज छ, माया छ, त्यही चिज दिने हो मैले जीवनमा।
गीत गाउने कि माया नै माया छ तिम्रो नाउँमा भन्दै
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
देख्यौ।
गाउँ उता।
यस्तो यो त कल्पना हो होइन।
तपाईँले यो भनिरहँदाखेरि, वास्तविकता भनिरहँदाखेरि तपाईँले गिफ्ट सानो होस् या ठुलो एउटा दिँदाखेरि त्यो खुसी मिल्ने जुन कुरा हुन्छ नि त, त्यो पनि त छ नि त, यथार्थ त्यो पनि हो नि त।
डेफिनेटली खुसी कहाँ खोज्ने भन्ने कुरा हो।
आफ्नो आफ्नो लजिक हो के, आफ्ना आफ्नो कुरा।
खुसी कहाँ खोज्ने? खुसी गिफ्टमा मात्रै खोज्ने हो कि खुसी प्रेममा खोज्ने हो कि खुसी कहाँ खोज्ने हो? पैसा मात्रै खुसी खोज्ने हो कि
दिदीलाई मैले सोधिहालेँ, जस्तो आजको विशेष दिनमा होइन श्रीमानले केही दिनुहोस् जस्तो लाग्छ कि लाग्दैन? त्यो दिँदाखेरि केही खुसी मिल्छ, त्यो हुन्छ कि हुँदैन तपाईँलाई?
अब पहिले भन्नुहुन्छ खुसी कहाँ खोज्ने, मेरो माया नै माया छ तिमीलाई भन्नुहुन्छ। अब त्यहाँ मलाई गिफ्ट चाहियो भनेपछि त्यो मायालाई मैले इन्कार गरे जस्तो भएन।
गिफ्ट चाहियो होइन, दिँदाखेरि खुसी त मिल्छ नि त।
खुसी त अभियसली मिल्छ नि, ह्युमन नेचर हो नि त्यो, होइन?
अनि त्यो खुसी दिन किन चाहनुहुन्न? त्यो फेसबुकमा, स्ट्याटसमा, त्यो शब्दमा मात्रै सीमित।
होइन? यस्तो छ, म अब मसँग भएको सबै चिज सरिताजीकै हो होइन। मैले सबै चिज, मेरो सम्पूर्ण शरीर, मेरो सपना, मेरो विपना, मेरो सबै चिज, मेरो घर, मेरो मसँग जे जे छ सबै चिज उहाँलाई दिएको छु। अब मैले त्यो जाबो सानो चिज दिएर, गिफ्ट दिएर उहाँलाई, उहाँको प्रेमलाई उहाँलाई मैले अपमान गर्नु हुँदैन। अब मैले होइन
यो भनिरहँदा मैले श्री स्वस्थानी सम्झिरहेको छु, शिवजीले यो पनि तिम्रो, यो पनि तिम्रो भनेर ठ्याक्क त्यही कुरा ल्याउनु भयो तपाईँले।
सबै म शिव, म पार्वती।
भनेपछि भयभरको माया यति दिएपछि छोरीलाई माया, आफ्नो जन्म दिने बुवा आमालाई भयभरको माया श्रीमतीजी तिमीलाई भन्नुभएको
केही लाग्यो? अब केही लागेन होइन?
यो धरतीको सबैभन्दा माया श्रीमती, श्रीमतीले पाउने माया श्रीमतीले हो।
छ।
यो धरतीमा सबैभन्दा बढी होइन न, छोरीले पाउने माया छोरीलाई हुन्छ, मेरो बाबुआमाले पाउने माया मेरो बाबुआमालाई हुन्छ।
भयभरको दिएपछि बाँकी श्रीमतीलाई दिने भयभरको माया चाहिँ तिमीलाई भन्नु।
मायाको माया त फरक हुन्छ नि त। श्रीमतीको माया अर्कै हो, छोराछोरीको माया अर्कै हो, बाबुआमाको माया अर्कै हो। बाबुआमाको मायाभन्दा पनि सम्मान हो, एउटा आदर्श हो, एउटा शिरमा राख्ने कुरा हो। त्यो फरक कुरा हो नि त। सबैको फरक फरक। यो धरतीमा सबैभन्दा बढी माया कसलाई गर्ने? श्रीमतीको रूपमा उहाँलाई गर्ने। यो धरतीमा सबैभन्दा बढी माया छोरीको रूपमा मेरी छोरी समृद्धि लामिछानेलाई गर्ने। यो धरतीमा सबैभन्दा बढी सम्मान, बढी माया, बढी ऊ
फिलोसोफर हो क्या उहाँ
एकदम
चाहिँ मेरो बाबु
एकदम, होइन?
हो
आमालाई गर्ने।
सुनिरह
त्यही त हो नि, आफ्नो आफ्नो दर्जा फरक छ।
हो। भनेपछि यो अहिले 40 प्लसको कुरा गरिरहँदाखेरि विवाह भएको 22-23 वर्ष भइसकेको छ,
तिमीले फरक छ नि,
23 वर्ष
23 वर्ष भइसकेको छ। कुनै पनि बर्थडेमा गिफ्ट दिनु भएको छैन अथवा के हो यो कुरा चाहिँ खोल्नु होइन कि आज दिनुभएको छैन भन्ने कुरा आइसक्यो होइन?
होइन होइन, यस्तो छ, मैले होइन होइन
भनेपछि कुनै पनि बर्थडे गिफ्ट दिनै पर्दैन, माया हो भनिरहनु भएको छ भने चाहिँ दिनु नै भएको छैन, त्यो खुसी नै दिन चाहनुहुन्न।
होइन होइन, यस्तो हो, होइन होइन, मैले खुसी कहाँ खोज्ने भन्ने कुरा हो।
त्यो भयो, अहिलेसम्म दिनुभएको छ कि छैन?
फेरि क्या, फेरि
अब हामी सिधै पोइन्टमा जाउँ न, अहिलेसम्म दिनु नै भएको छैन।
अब मैले दिएको छैन, मैले कृत्रिम खुसी दिएको छैन, गिफ्ट, कृत्रिम गिफ्ट दिएको छैन। नेचुरल गिफ्ट, जो चिज संसारको सबैभन्दा ठुलो गिफ्ट हो त्यो दिएको छु मैले।
संसारको सबैभन्दा ठुलो गिफ्ट माया
अब माया हो, मेरो छोरी मैले गिफ्ट दिएको हो संसारको लागि, मेरो श्रीमतीलाई मैले पनि दिएको हो।
उहाँले दिनुभएको नि,
म नभएर छोरी जन्मिन्छ र?
यो त एक अर्कालाई दियो भनेपछि होइन। बर्थडे होइन, तपाईँको बर्थडेमा पनि उहाँले गिफ्ट दिनुभएको छ होला, दिदीले पक्कै दिनुभएको छ गिफ्ट,
दिनुभएको छ, दिनुभएको छ।
पक्कै दिनुभएको छ। आफूले पनि दिनुपर्छ खुसी, खुसी कहाँ खोज्ने भनिहाल्नुहुन्छ।
तिमीलाई क्लियर भन्यो, तिमीलाई क्लियर भन्यो, खुसी कहाँ खोज्ने भन्ने कुरा हुन्छ। अनि भर्सक म पनि दिन्न, तिमीहरूले पनि मलाई दिनु पर्दैन। माया यसै छँदैछ। गिफ्टमा यो सानोतिनो कुरामा अल्झिने होइन, जे आवश्यकता छ त्यो पाएकै छ। अनि किन चाहियो गिफ्ट भन्छ। तर हामी आमा छोरी चाहिँ प्लान गरेर हामी दिन्छौँ, के छ, के चाहिएको छ, होइन?
अहिले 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 मान्छे, मलाई के लाग्छ भने अहिले मान्छेहरू बढी कृत्रिम भए, यो गिफ्टमा त्यसमा रमाउने भए होइन।
तर हामी कृत्रिम छैनौँ, हामी एकदम कृत्रिम छैनौँ।
त्यसकारण चाहिँ म चाहिँ त्यो कृत्रिम कुराहरूमा रमाउँदिनँ, गिफ्टमा रमाउँदिनँ। मैले गिफ्ट लिन पनि जानेको छैन, दिन पनि जानेको छैन,
लिन पनि जान्नुभएको छैन।
होइन लिन पनि जानेको छैन। मैले आजसम्म त्यस्तो गिफ्ट मलाई सायद बहुत कममा कहिलेकाहीँ मलाई उसले दिने चिज म गिफ्टको रूपमा लिन्न। उसले त मलाई, मैले आफू जान्दिनँ, म किन्न थाहा आउँदैन, मेरो प्यान्ट सर्ट टी सर्ट केही ज्याकेट सबै उसले किनिदिने हो, त्यसलाई मैले गिफ्टको रूपमा सपिङ कुरा त्यस्तो स्पेसल दिन
सपिङ गर्ने कुरा भइहाल्यो, तर स्पेसल दिनहरूमा जस्तो नयाँ वर्ष, भ्यालेन्टाइन डे यस्तो यस्तो भनेर त्यो गिफ्ट छैन, लिनु पनि भएको छैन, दिनु पनि भएको छैन।
यस्तो यस्तो छ होइन, यस्तो छ, अरू कसैसँग लगाएको छैन मैले। हामी बुढाबुढीको बिचमा गिफ्ट नै होइन के।
यसो गिफ्टमा धेरै अल्झ्यौँ क्या हो है।
धेरै अलिक गिफ्टमा
च्याप्टर क्लोज गरिदिउँ यो।
यो त तपाईँ चाहिँ यो गिफ्ट धेरै भाइ,
होइन, आज जन्मदिन विशेष भयो,
होइन होइन,
तिमीले यो गिफ्टको कुरा धेरै किन निकाले भन त?
जन्मदिन विशेष किनकि आज जन्मदिन विशेष हो र हातमा एउटा घडी पनि छ, अघिदेखि छोपिरहनु भएको छ। यो घडीको राज के हो?
यो घडी हिजो मैले किनेको हो भन्दै देखाउँदै हुनुहुन्थ्यो क्या। अनि अहिले पनि नफ्याट्टै अब मैले किनिदिएको हो यो घडी भन्नुभयो मलाई।
मैले किनिदिएको त्यो उ गर्नु
भन्नुभएको थियो केक काट्ने समयमा यो मैले किनिदिया हो है भन्दै टक्क।
होइन नि। यस्तो छ, यो सरिताजीलाई यो ट्र्याक सुट उहाँले किन्नुभयो होला, यो पनि मैले किनिदिए हो।
केही लाग्दैन क्या उहाँसँग, यो केही लाग्नेवाला छैन।
मान्नुहोस् उहाँको भाइले यो घडी गिफ्ट दिनुभएको, त्यो पनि मैले किनिदिएकै भने उहाँको भाइ मेरो होइन र? होइन, मेरो भाइ होइन र? त्यो मैले किन्दा के फरक पऱ्यो त अनि?
त्यही भएर मैले किनिदिया भन्नुभयो।
ठाडै।
दिदी, जस्तो जन्मदिनमा होइन देश विदेशबाट धेरै शुभचिन्तकहरू हुनुहुन्छ होइन, विशेष कलाकार भइसकेपछि एउटा राष्ट्रको गहना त भनि नै हालिन्छ, शुभचिन्तकहरूको माया पनि धेरै पाइन्छ भनिन्छ, गिफ्टहरू देश विदेशबाट यसो पठाउने त्यस्तो छ कि छैन?
अब छ, आउँछ होइन, तर अब त्यो शुभचिन्तक अनि फ्यानहरूले नै भनेर स्पेसली त्यस्तो पठाएको चाहिँ अलिक कमै छ होइन। अनि आफन्तहरूले, विशेष गरेर आफन्तहरूले चाहिँ प्राय प्राय अब उसको बर्थडे आउँदैछ, यो हुँदैछ भनेर त्यो प्लान गरेर नै होइन पठाइदिनुहुन्छ। भाइहरूले चाहिँ दिदी गिफ्ट पठाउन सकिनँ तपाईँलाई गिफ्टको लागि भनेर पैसै सेन्ड गरिदिने पनि हुनुहुन्छ कतिजना होइन। अनि यो चाहिँ मेरो तर्फबाट केही चिज एउटा भाइको तर्फबाट बहिनीको तर्फबाट लाउनु भन्ने त्यस्तो छ। थुप्रै थुप्रै।
जन्म
यो घडी मेरो हिजोको बर्थडे गिफ्ट हो होइन, यो घडी दिने मान्छे यही हो।
अनि यो दर्शकहरू यो घडी,
यो खोल्दैको मैले सस्पेन्स किन भन्दाखेरि
मैले दिएँ भन्नु न,
यो घडी सरोजले गिफ्ट दिएको हो।
उसले दिएको हो मलाई होइन।
सरोजले गिफ्ट दिएको हुनाले मैले दिइनँ, नहुँदाखेरि खालि यही भन्ने हुन् भनेर, त्यही भएर यो भन्ने हुन् भनेर गिफ्टको कुरा गरे हो।
त्यही भएर गिफ्टको कुरा हो, त्यही भएर गिफ्टको कुरा गरेको।
होइन होइन, यो माया हो, गिफ्ट त्यस्तो ठुलो म्याटर होइन होइन, गिफ्ट ठुलो म्याटर होइन, तर कहिलेकाहीँ त्यो आफूले पाएको उपहार त्यो अमूल्य लाग्छ क्या होइन, त्यो माया हुन्छ क्या त्यसमा, जुन मायाले दिएको हुन्छ, जुन अकेजन हुन्छ होइन, त्यसमा दिनु भनेको यति पैसाको यो होइन क्या, त्यहाँ मनी डजन्ट म्याटर होइन, त्यो जुन मायाले दिएको छ नि, त्यो जुन श्रद्धा होइन, ओहो दिदीको लागि भनेर दिएको, त्यो चाहिँ ठुलो कुरा हो।
रमाइलो, जस्ट रमाइलो।
भान्जीले जस्तो यो बर्थडे आज जन्मदिनको पहिला कुरा सकिहाल्यौँ, त्यसपछि अरू कुरा पनि धेर थोर गर्नु नै छ। भान्जीले सबै यो व्यवस्था मिलाउने गरे भनेर अघिल्लो इन्टरभ्यूहरूमा पनि मैले सुनेको छु धेरैचोटि।
यसपालि पनि त्यही भयो। अचम्म, अब दर्शकहरूलाई एकदम अनेस्ट भएर भन्दाखेरि चाहिँ केक काट्ने अथवा त्यो हामी सबै जम्मा हुने त्यस्तो कुनै प्लान थिएन होइन। अनि उनले चाहिँ मलाई जसले विस गरिरहनु भएको थियो, एकदम मसँग क्लोज जो हुनुहुन्थ्यो कम्ती सबैजना थियौँ, तर मैले चाहिँ बर्थडे विस गरिरहँदा thank you, म सुतिराखेको छु, अलिअलि बिसन्चो छ भनिराखेको थिएँ कि त्यो आउनुपर्छ, आउनु अब आइदिने होला फेरि भनेर नि, दुःख नहोस्, अहिलेको समय पनि ठिक छैन, ग्यादरिङ राम्रो लाग्दैन भन्ने पनि थियो।
होइन, हामीलाई थाहा पनि थिएन साँच्चीकै।
अनि उनले चाहिँ टेक्स्ट गरिदिँदै दुई तिनजनालाई त उनले प्राइभेटमा मसँग बोल्ने, आमासँग बर्थडे विस मात्रै गर्ने भन्दिनँ होइन, अनि त्यो उसले प्लान गरेर केक अर्डर गरेर चाहिँ सबै गरिदिएको रहेछ क्या। अनि आज घरमा खाना नखाने भन्ने कुरा भयो, घरमा खाना एकपटक अब 9 महिनाको बिचमा हामी खासै बाहिर पनि गएको छैनौँ, जाउँ बाहिर भन्दाखेरि चाहिँ एकदम हाम्रो एकदम हुन्छ नि, उनले ल न भने हामीले बोलाएकै होइन क्या।
हामीले कसैलाई पनि बोलाएको होइन, जो आफ्नो नजिकको, नजिकको भन्दा पनि मुटुको जो मान्छे हुनुहुन्छ आफै आउनुभयो।
अनि बोलाउने हो भने त हाम्रो यति धेरैजना आफन्तहरू हुनुहुन्छ नि हामीसँग, जस्तो हामी पर्टिकुलर अहिले दृष्टिमा काम गर्दैछौँ, दृष्टि टिम त हुनुपर्थ्यो नि, हामी त्यो पनि भएनौँ।
हामीले कसैलाई बोलाउन चाहेको पनि होइन, हामीले बोलाउनु पनि हुँदैन यस्तो अवस्थामा होइन।
तर 9-10 जना हामी, जस्तो भाइ सर्लाहीबाट आयो, मेरो अर्को भाइ मनोज उहाँ जाँदै थियो सिमरा होइन, उसले फ्लाइट क्यान्सल गरेछ, अनि विशाल उहाँ हरियनबाट ऊ आयो होइन, त्यो थाहै छैन क्या, सबै प्लान एकदम सडनली भयो होइन।
सिमरा जाँदैछ ऊ प्लेन, हामीलाई थाहै थिएन,
गाली पनि केही आयो त्यसो भए, बोलाउनु भएन, अरूसँग चाहिँ सेलिब्रेसन भयो भने।
होइन, कति नि कति अब गाली पनि खाइयो, बर्थडे विस भन्दा पनि ल सबैजना आफू आफू जम्मा भएको भनेर गाली पनि खाइयो होइन।
हामीले बोलाएको एकजनालाई पनि बोलाएको छैन होइन।
अनि
हामीले जो मान्छे घरको अथवा हुन त सबै आफ्नो मान्छे हो होइन, जो मान्छे हुनुहुन्छ रेगुलर कुराकानी भइराख्ने मान्छे हुनुहुन्छ, अब उहाँहरू आउनुभयो, उहाँहरू आउनु भनेको त मुटुको मान्छेहरू आएको हो नि त, जितेर आएको हो नि त, मन मुटु मस्तिष्क सबैले आफ्नो मानेर हो नि त।
तपाईँहरूले बोलाउनु भयो तर आयौँ भन्ने भयो।
हो,
भनेपछि जो जसले हेरिरहनु भएको छ, जो रिसाउनु भयो, जसले रिसाएर कल गर्नुभयो, पक्कै पनि बुझिसक्नु भएको छ होला। कसैलाई पनि बोलाएर
त्यसलाई रिस पनि भन्नु हुँदैन, त्यो हामीप्रतिको
त्यो
माया नै हो, माया नै
माया हो
माया, त्यो प्रेम हो, त्यो त
हो।
होइन, माया हो।
प्रेम हो।
किन भन्दाखेरि ए आज भेट हुने रहेछ भने अनि के होला, अब एक प्रकारको भेटघाट होइन त्यो थियो। अनि त्यो नभइसकेपछि चाहिँ ए यस्तो भनेर मन दुखेको मात्रै हो, त्यो गाली चाहिँ होइन।
ओके, बर्थडेको कुरा भयो, थोरै अहिले पछिल्लो समयको कामको कुरा गरौँ। दृष्टि गरिरहनु भएको छ होइन, दृष्टि जुन दर्शकहरूले रुचाइरहनु भएको दृष्टि युट्युबमा आएन भन्ने केही यो कुराहरू पनि आइरहेको छ, थोरै क्लियर गर्न जो दर्शकहरू अहिले हेरिरहनु भएको छ त्यहाँ कमेन्टमा 100% आउँछ, अगाडि नै यसको लागि समाधान गरौँ कि भन्ने कुरा लाग्यो।
आउँछ।
म यसको कुरा केही भनौँ म? यो दृष्टिको डाइरेक्टर म हो, भन्नाको अर्थ दृष्टिको धेरै चिज मेरो जिम्मामा हुन्छ। प्रब्लम भनेको के हो भने हामी बनाउने हो, हामीले प्रोडक्ट एउटा बनाउँछौँ, दृष्टि हामीले बनायौँ, बनाएर टेलिभिजनलाई दिन्छौँ, टेलिभिजनले युट्युबमा राख्ने नराख्ने सम्पूर्ण अधिकार टेलिभिजनको हुन्छ। टेलिभिजनका पनि आफ्नै सीमाहरू छन्, आफ्नै बाध्यताहरू छन्, आफ्नै रेखाहरू छन्, जो रेखाहरू क्रस गर्न मिल्दैन।
कुनै टेलिभिजनले पनि अब कुनै न कुनै टेलिभिजनले पनि युट्युबमा राखेर दर्शकहरूले हेर्दाखेरि कहीँ न कहीँ उहाँहरूलाई पनि फाइदा हुन्थ्यो होला। तर टेलिभिजनमा नराख्दाखेरिका आफ्ना केही समस्याहरू अथवा केही चिज होलान्, त्यो कारणले हामी टेलिभिजनबाट युट्युबमा नराख्ने है भनेर भनिसकेपछि हामीलाई उहाँहरूले हाम्रो प्रोडक्ट किन्नुभएको हो, उहाँहरूले नराख्ने भनेपछि हामीले राख्न मिल्दैन। जबरजस्ती राख्यौँ भने फेरि हामीले काम गर्न पाउँदैनौँ होइन, हजुरहरूसँग हामीहरूले हाम्रो दृष्टि देखाउन पाउँदैनौँ, काम नै बन्द हुनसक्छ। त्यो भएको हुनाले हामीले टेलिभिजनको एउटा मान, टेलिभिजनको मर्यादा र टेलिभिजनले कोरेको त्यो सीमाङ्कनभित्र, त्यो रेखाभित्र रहेर हामीले नदेखाएको हो होइन। त्यसमा अब हाम्रो केही गल्ती छ, हामीले अब गल्ती पनि होला, त्यसको लागि हामी माफी माग्छौँ। तर सबै कुनै पनि बेला सरिताजीलाई मात्रै, सरिताजी दिदी तपाईँको सिरियल तपाईँको डेफिनेटली
90% कमेन्ट, 95% नै कमेन्ट लगभग त्यस्तै नै आइरहेको छ।
त्यो के होइन, त्यो के हो भने सरिताजीलाई गर्ने माया हो। त्यो दर्शकहरूले जुन माया गर्नुभएको छ, सरिताजीलाई जुन आशीर्वाद दिनुभएको छ, त्यो चिजले गर्दा, त्यो प्रेमले गर्दाखेरि सरिताजीलाई उहाँ सरिता दिदी, सरिता बहिनी होइन यसरी भने हो। त्यसको लागि त हामी एकदम आभारी छौँ। सरिताजी पनि आफ्नो
यस्तो छ, अब आफूले गरेको काम चाहिँ संसारभरि नै पुगोस् भन्ने चाहना त जो कोहीलाई पनि हुन्छ होइन। अब हामीले दृष्टि आयो, दृष्टिको केही भाग एकदम छोटो समयमै यति धेरै दर्शकहरूले हेरिदिनु भयो, लगभग 25-26 एपिसोडसम्म चाहिँ कन्टिन्यू ट्रेन्डिङमा जान्थ्यो होइन। अनि त्यो भनेको चाहिँ छोटो समयमा हामीले दर्शकहरूको अत्याधिक माया पाएको थियौँ, माया पाइराखेको थियौँ, स्टिल पाइराखेको छौँ। अनि त्यो माया पाउने क्रम जारी नै थियो। सडनली युट्युबबाट चाहिँ अब पुरा एपिसोड हट्यो होइन। अनि त्यो अघि भनिसक्नुभयो डाइरेक्टर साहबले होइन। अब टेलिभिजनको पनि सर्टेन रुल्स एन्ड रेगुलेसन हुन्छ, हामी बिच पनि एउटा सम्झौता हुन्छ, त्यो सम्झौतालाई नाघेर जान मिल्दैन। हामीले दृष्टि उत्पादन गरेर टेलिभिजनलाई एउटा सम्झौता छ, त्यो सम्झौता अनुरूप हामीले दिनुपर्छ उहाँहरूलाई।
फुल एपिसोड टेलिभिजनबाट आइरहेको छ भने
आइरहेको छ रमाइलो
आइरहेको छ।
युट्युबमा मात्रै।
एचडीमा आइराखेको छ, डिसनको रमाइलो एचडीमा आफ्नै बाध्यता होला नि होइन,
र होइन, टेलिभिजनको पनि आफ्नै बाध्यता छ। टेलिभिजनको चाहना पनि आफ्नो प्रोडक्ट अगाडि जाओस्, सबैले हेरुन् भन्ने त हुन्छ।
जाओस् दर्शकमा जाओस्, फिडब्याक आओस् भन्ने थियो होला।
अब टेलिभिजनको पनि आफ्नो प्रब्लम छ, आफ्नो केही न केही बाध्यताले टेलिभिजनले गरे होला।
अनि अब जहाँसम्म 90% कमेन्ट चाहिँ सरिताले किन सिरियल पुरा दिनु भएन, सरिता दिदीले किन यस्तो गर्नुभयो, सरिता दिदी अब तपाईँको सिरियल हेर्दैनौँ, अब सरिता लामिछानेलाई हाम्रो माया एकदम बढी भएछ, हो यस्तो यस्तो कमेन्टहरू आउँदा चाहिँ कता कता कस्तो अप्ठ्यारो लाग्छ क्या। एउटा कलाकार, मैले जीवनमा 22 वर्ष अभिनय गरिसकेको छु, अब यो अभिनय यात्रा छोडेर म कहीँ जानै सक्दिनँ क्या। अनि यो हुनुको अर्को एउटा कारण पनि के छ भने जस्तो परिचय पनि बिचमा आउँदा आउँदै बन्द भयो होइन।
कतै दृष्टि पनि बन्द हुने हो कि?
अनि त्यही त्यो एक प्रकारको डर के, किन मलाई माया गर्नुहुन्छ नि त दर्शकहरूले, मेरो सिरियल हेर्दाखेरि कस्तो आँखाबाट आँसु आउँछ, कस्तो राम्रो कथा, कस्तो राम्रो भनेर रुचाइदिइरहनु भएको छ नि, त्यो सडनली बन्द भयो परिचय पनि। परिचय बन्द हुनुको पनि त्यही कारण थियो, जो कारण हामी खुलाउनै सक्दैनौँ। कति कुराहरू आफ्नो मनमै राख्नुपर्ने हुन्छ, आफ्नो टिमभित्रै राख्नुपर्ने हुन्छ, आफ्नो परिवारभित्रै राख्नुपर्ने हुन्छ, जो हामी खुलस्त भन्नै सक्दैनौँ। त्यो के कारणले बन्द भयो भन्नै सक्दैनौँ हामी। भनेपछि त्यही चिज रिपिट होला कि दृष्टि 20-25 मिनट्सको आइरहेको थियो, अब 5 मिनट्समा झर्थ्यो हाइलाइट्स मात्रै। भनेपछि हाम्रो आदरणीय दर्शकहरूलाई त्यो एक प्रकारको होइन हेरिराखेको, आहा दृष्टि राम्रो भनिराखेको हेर्न नपाउँदाखेरि पक्कै पनि नरमाइलो चाहिँ लाग्न सक्छ होइन।
त्यही त तपाईँहरूले गर्नुभएको काम परिचय होइन, त्यो अगाडिको जुन परिचय थियो फेरि अर्को परिचय आयो, त्यो बिचमै बन्द भयो विभिन्न कारणहरूले भनिहाल्नुभयो।
म यसलाई कम्प्लिट गर्छु ल।
अहिले
अनि दर्शकहरूसँग एकदम हामी मनैबाट माफी माग्छौँ, हामीले गरेको काम तपाईँहरूमाझ पुरा हुन पाएको छैन, तर हामी एउटा बाचा गर्छौँ, यो समय परिस्थिति ठिक भइसकेपछि कामना गरौँ चाँडै ठिक होस् होइन, हामी दिल खोलेर काम गर्न पाऊँ। हाम्रो यो परिस्थिति सहज भइसकेपछि हामी तपाईँहरूमाझ एउटा राम्रो तपाईँहरूले रुचाउने अनि सरिता लामिछाने 25 मिनटदेखि नै
आधा घन्टादेखि
मैले यही कुरा भन्न लागेँ कहिले आउँछ, किनकि स्वदेशको दर्शकहरूलाई अझ टेलिभिजनमा हेरिरहनु भएको छ, विशेष त विदेशको दर्शकहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ सरिता दिदीको सिरियल भनिसकेपछि एउटा होइन यो टिमले काम गरेको सिरियल चाहिँ हेर्न एकदम आतुर हुनुहुन्छ, त्यो खुसी त्यो कहिले दिनुहुन्छ भन्न लाग्यो भनेपछि छिटै आउँछ त्यो।
अनि छिटै, एकदम छिटै। म त चाहन्छु यो समय चाँडै ठिक होस्। म जति बेला परिचय अनेर हुँदै थियो त्यति बेला म युएस गएको थिएँ होइन। त्यो लाइफमा त्यस्तो एक्सपिरियन्स कमै मान्छेसँग हुन्छ होला। म एक्लै ट्राभल गरिरहेको थिएँ होइन, एक्लै यस्तो लामो जर्नी, एक्लै एक प्रकारको डर डर लागिरहेको थियो। जब म दुबई ट्रान्जिटमा पुगेँ त्यहाँ मलाई नेपाली दर्शकहरू, दाजुभाइ दिदीबहिनी जो भेटिनु भयो, मैले त्यति बेला फिल गरेको उहाँहरूले मलाई गरेको ट्रिट क्या, उहाँहरूले मलाई यस्तो माया गर्नुभयो नि, मैले त्यो कमै मान्छेले त्यस्तोमा पाउनुहुन्छ होला, तर मेरो हकमा चाहिँ मैले त्यसरी पाएँ क्या त्यो माया। त्यसपछि दुबईपछि म जब टेक्सासमा डालसमा गएँ होइन, त्यहाँ गइसकेपछि नि अब एक प्रकारको त्यो 19 घन्टाको ट्राभल गरेर झरेपछि थाकिरहेको के थियो। मैले यसरी त्यहाँ नेपाली दिदी र एकजना भाइ भेटेँ, म त्यो एक्सप्लेनै गर्न सक्दिनँ क्या। ड्रिम कम ट्रु भनेको चाहिँ यही रहेछ जीवनमा। म तपाईँलाई भित्र परिचय ल्यापटपमा बसेर हेर्दै थिएँ, बाहिर तपाईँ देखेँ भन्नुभयो क्या। त्यसपछि त्यो उहाँहरूले जुन मलाई व्यवहार गर्नुभयो नि, त्यो परिचय हेरेर उहाँहरू त्यस्तो हुनुभएको थियो, आहा सरिता लामिछाने भन्नुभएको थियो। कसलाई रहर हुँदैन होला त्यो चिज होइन, त्यो चिज अचिभ गर्ने सबैलाई रहर हुन्छ नि त। दृष्टिमा त्यही भइरहेको थियो, दृष्टिको मान्छे दृष्टिको मान्छे भनिरहनु भएको थियो। अनि कतिजनाले त म न्युयोर्कमा बस्दाखेरि मलाई अर्को सिटीबाट गिफ्टहरू पठाइदिनु भएको थियो। स्नोफल एकदम धेरै भएको थियो, इमर्जेन्सी थियो त्यति बेला, मलाई गिफ्टहरू चाहिँ पठाउनु भएको थियो क्या। भनेपछि त्यो परिचयको सरितालाई पठाइदिनु भएको थियो होइन। अहिले मान्छेलाई यति धेरै माया गर्नुभएको थियो, मलाई रहर नहोला त होइन, मतलब माया यति धेरै त्यो मान्छेलाई मनमा राख्नुभएछ, तर त्यो मान्छेलाई पुरा हेर्नै पाउनुहुन्न क्या।
गर्नुभएको छ, अहिले मान्छेलाई एकदम माया गर्नुभएको छ।
भनेपछि अबको दिनमा तपाईँहरूले कहीँ न कहीँ सरिता लामिछाने, ऋषि लामिछाने, सरोज दाहाल, जो पनि हाम्रो एउटा टिम छ, त्यो टिमलाई लिएर तपाईँहरूमाझ हामीले एउटा राम्रो काम गर्ने कोसिस गरेको छौँ। चाँडै नै तपाईँहरूमाझ आउँछ, हामी बाचा गर्छौँ। नाम चाहिँ नभन्नु होइन अहिले,
नाम चाहिँ नभनौँ, नाम फेरि भनौँला, अर्को फेरि अर्को इन्टरभ्यू गरौँ, अर्को इन्टरभ्यू नाम भनौँला होइन। यस्तो छ, अहिले किन आएन भन्ने कुरा कहिलेकाहीँ
तिम्रो रोल पक्का छ। सोध्न आँटेको थिएँ उसले है, सोध्न आँटेको थिएँ म के छ
मेरो रोल
कहिलेकाहीँ
उसलाई भनेको छैन। बाई the way हामीले उसलाई यो छ यो छ केही पनि भनेको छैन। आज ऊ एकदम अचम्म परिरहेको, तिम्रो रोल छ।
हामीले गर्ने अर्को प्रोजेक्टमा ऊ पनि छ होइन। अहिले किन आएन, कति कुरा नभनेर नै मिठा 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 हुन्छन्।
मिठा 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 हुन्छ
अहिले यो किन आएन, 25 मिनट किन आएन युट्युबमा भन्ने कुरा अहिले हामीले योभन्दा बढी कुरा भन्न चाहेनौँ। त्यही हो त गीत होइन, त्यो म आउँदैन आउँदैन
यति नै भयो। गीत त एकदमै गुनगुनाइरहनु पर्छ, एउटा गाइदिनु न त, एउटा गाइदिनु न त, एउटा एउटा
भाइ गीत गाउन
आउँदैन।
राखो गाई
नलगाउँ किन भन्दा त्यो गीतको जुन होइन त्यो
होइन। अघि माया नै माया भनेर गाउन खोज्नुभयो, अहिले पनि
एकदम।
म
अनि आज उहाँको बर्थडे हो होइन, त्यही भएर मैले गिफ्टको कुरामा पनि कति कुरा नभनेर नै मिठा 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 हुन्छ, मिठा खुसी खुसी हुन्छन्।
कति कुरा कति कुरा नदिएर पनि खुसी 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 नै हुन्छ।
Thank you.
Okay
होइन, अहिले यस्तो गर्ने चलन छ, यस्तो गरौँ न,
ओके, जस्तो दिदीले होइन सिरियलमा लगाएको साडीको जताततैबाट त्यो साडीको कुरा पनि आउँछ, कहाँ किन त्यो विज्ञापन पनि गरिदिइहाल्नु, किनकि धेरै दर्शकको त्यो मलाई स्पेसल मलाई विशेष मेसेज आउँछ, स्पोन्सर होइन,
विज्ञापन गर्दिनँ म, स्पोन्सर होइन नि त मेरो, मैले व्यक्तिगत मैले पे गरेर किनेर लगाएको साडी, अनि विज्ञापन कहाँ गर्छु
त्यो दर्शकलाई खुसी जुन हुन्छ नि त्यो, किनकि मलाई मेसेन्जरमा यति धेरै मेसेज आएको छ, सरिता दिदीले लगाएको साडी कहाँ पाइन्छ, मलाई खबर गरिदिनु भने यति धेरै मेसेज आउँछ।
है।
म यहीँबाट क्लियर गर्न चाहन्छु कि त्यो
होइन बजारमा पाइन्छ,
कहाँनिर पर्टिकुलर पाउनु भएन दर्शकले।
ठाउँ ठाउँमा, एक ठाउँमा किने भए हुन्छ, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ।
यस्तो छ मैले लगाएको साडीहरू त्यो महँगो महँगो त्यस्तो
त्यसमा मैले केही साडीहरू दिल्लीबाट पनि ल्याइदिएँ हुँ।
ए ओके, ल्याउनु भएको रहेछ है।
यस्तो छ। लास्ट इयर मलाई लगभग 19-20वटा साडी चाहिँ मेरो अत्यन्तै प्रिय मित्र, फर्मालिटी पुरालो बोलेको होइन, विपना थापा त्यसले पठाइदिएकी थिएँ होइन,
ओके,
प्रिय मित्र त्यो होइन, विपनाले पठाइदिए
प्रिय मित्र, अनि विपुलले पठाइदिएकी थिएँ उहाँबाट होइन 20वटा साडी। अनि त्यसपछि बाँकी चाहिँ मैले लगभग यहीँ काठमाडौँमै किनेको छु। कति मलाई लक्ष्मी बहिनीले गिफ्ट गर्नुभएको छ, कति कविताले छ होइन, कहिले म आमाको साडीहरू पनि लगाउँछु, कहिले म बहिनीको साडी होइन। अनि त्यो हुन्छ नि,
साडी, सायद तिम्रो मेरो हामीले साडी लाउने भए हाम्रो पनि लाउनु हुन्थ्यो,
हाम्रो युज गर्नु थियो
होइन होइन यस्तो छ, अब मलाई यस्तो छ नि त, महिनामा लगभग
त्यस्तो चाहिन्छ।
10देखि 15वटा साडी होइन, त्यो चाहिन्छै चाहिन्छ। अनि त्यसपछि म किन्छु एकैपटकमा 5वटा 10वटा त्यो साडीहरू पनि ल्याउँछु। अनि त्यो अब एकदम के के न त्यो महँगो त्यो ब्रान्ड कन्सियस म छैन होइन, एकदम सस्तो साडी पनि राम्ररी लाउन जान्दाखेरि होइन, आफूले फिल गरेर मलाई कम्फर्टेबल हुन्छ है भन्ने फिल गर्यो भने जस्तो पनि सुहाउँछ मान्छेलाई जस्तो लाग्छ। र नारी सबैभन्दा सुन्दर चाहिँ साडीमा देखिन्छ जस्तो लाग्छ होइन।
साडीमा हुन्छ होइन। ओके, सुन्दर साडी
त्यस्तो नारी नारीको सुन्दरता साडीमा।
सुन्दरता साडीमा छ होइन।
पक्का पनि। दर्शकको यो जिज्ञासा मेरो मेसेन्जरमा धेरै आएको हुनाले मैले कतिचोटि सेयर पनि गरेको छु होइन, दिदी यस्तो मेसेज आइरहेको छ, कहाँ किन्नु भएको भनेर सोधिरहेको थिएँ, त्यही
ठाउँ चाहिँ भन्दिनँ म।
बुझिहाल्नु भयो होइन। ओके, अब हामी अन्तिममा छौँ कुराकानी, हामी अब कुराकानी त जति गरे पनि सकिँदैन होइन, कुराकानी भएको बेला चाहिँ अर्को इन्टरभ्यू फेरि लिएर आउँछौँ।
त्यो के छैन।
के छ र कुराकानी नै हो होइन, गिफ्टका कुरा फेरि छँदैछन् होइन, अर्कोचोटि फेरि अर्को गिफ्टको कुरा हुन्छ होइन, अर्को भाइले के अर्को भाइले होइन।
ओके, कुराकानी फेरि केही छैन। डेफिनेटली। अब यो मेरो धेरै बेइज्जत भयो है दर्शकहरू, अर्को वर्षमा गिफ्ट दिन्छु उहाँलाई।
ओके, यो भुँडी छोप्नु भएको हो, भुँडी बढ्या बढै छ भनेर भुँडी छोप्नु भएको, यो राख्नुको पछाडि के छ साँच्ची?
होइन, आज उहाँको बर्थडे अगाडि हामी रेस्टुरेन्ट गएको थियौँ स्काइजोनमा, टन्न खाइयो। अब श्रीमतीको बर्थडे टन्न खानु पऱ्यो, खाइसकेपछि पेट ठुलो भयो, पेट छोप्नलाई मैले यस्तो गरेँ।
पेट छोपेको हो, एकदम एकदम वास्तविकता हो नि, वास्तव यथार्थ त्यही हो नि।
अब केही छ तिमीले सुन्न चाहेको यही हो होइन? सुन्न चाहेको यही हो होइन?
मैले सुने चाहेको दर्शकले के छोप्यो होला, त्यो भुँडी के छोप्यो त, भुँडी
होइन, मेरो भुँडी कति छ ल? भुँडी छ
लुकाएको यो लुकाएको
लुकाएको लुकाएको।
ल, कहाँ लुकाएको होइन नि त म।
लुका, छोड्नु, सास छोड्नु, सास।
ल ल ल हा हा ल ठिक छ।
ए
ओके, अन्तिममा जो दर्शकहरू हेरिरहनु भएको छ होइन, देवीको रूपमा हेर्नुहुन्छ कहिले होइन, एकदमै त्यो कमेन्टहरू जुन हेर्दाखेरि होइन, देवीको रूपमा म तपाईँलाई यस्तो मान्छु, भेट्न चाहन्छु भनी धेरै दर्शकहरू हुनुहुन्छ, धेरैले शुभकामना दिनुभएको छ विभिन्न माध्यमबाट, कसैले फेसबुकमा कमेन्ट गर्नुभयो होला, कसैले मेसेन्जरमा, कसैले प्रत्यक्ष कल गर्नुभयो होला, के भन्न चाहनुहुन्छ अन्तिममा?
thank you. यो सबै भनिरहँदाखेरि चाहिँ एकदम इमोसनल हुन्छु म होइन। मसँग त्यस्तो त्यस्तो एक्सपिरियन्स छ, कसैले के हिसाबमा कसैले के हिसाबमा यति धेरै माया दिनुभएको छ मलाई होइन। त्यो माया चाहिँ मैले एकदम मनमा सम्हालेर राखेको छु। मलाई मेरो जन्मदिनमा देश विदेश जहाँ कुना काप्चा होइन, देशभरि छरिनु भएको, विदेशको हरेक ठाउँमा बस्नुभएको सम्पूर्ण नेपाली मनहरूले जसले सरिता लामिछाने भनेर चिन्नुभयो होइन, उहाँहरूको शुभेच्छा मैले पाएँ, आशीर्वाद दिनुभएको छ मलाई। अनि त्यो सबैको लागि चाहिँ अब फेसबुक मार्फत, ट्विटर मार्फत होइन, इन्स्टाग्राम, टिकटक होइन, जहाँ जता पनि सोसल साइटमा जसले मलाई शुभेच्छा दिनुभएको छ, आशीर्वाद दिनुभएको छ, मुरी मुरी आभार, मनैबाट एकदम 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 आभार। तपाईँहरूको यसरी नै माया प्रेम पाइराखौँ। एउटा कलाकारको लागि तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद भनेको ऊर्जा हो। Thank you so much.
अन्तिममा के भन्नुहुन्छ यही
यस्तो छ
मलाई हेरेर हाँस्नुभयो म
कुरालाई?
होइन, यस्तो छ,
बोलिरहँदा, मुसु मुसु हाँसेको हो।
के यसो एक कुरामा
मैले भन्ने शब्द नै छैन। सबै चिज सरिताजीले भनेको सबै शब्दहरू सापट्टि लिएर हामीलाई माया गरिदिनुहोस्, हाम्रो कामलाई माया गरिदिनुहोस्। हाम्रो सरिताजीले खेलेको, एक्टिङ गरेको कुनै पनि चिज मन पराउनु भएको छ, त्यो आशीर्वाद, त्यो ब्लेसिङ हुन्छ नि, जीवनभरिलाई दिनुहोस्। एकदम म त शिर झुकाएर जहिले पनि नमन गर्छु हजुरहरूलाई। हामी सबै हाम्रो टिमै, हाम्रो दर्शकप्रति म मात्रै होइन, हामी सबैजना नतमस्तक छौँ। तिमी पनि भन,
त्यो
तिमी पनि भन।
कलाकारले पाउने जो माया छ नि होइन, त्यो मैले जुन माया पाएको छु नि, मैले कमाएको सम्पत्ति नै त्यही हो। मैले कला क्षेत्रमा लागेर के कमाएँ भन्दा सबैभन्दा ठुलो कुरा चाहिँ मलाई दर्शकहरूले गरिदिनु भएको माया कमाएको छु होइन। यो सधैँ कायम रहिराखोस्। अनि नराम्रो काम गर्दा कहिले हामी कहीँ कतै चुक्यौँ भने हामीलाई गाली पनि गरिदिनु होला, माया पनि गरिदिनु होला।
Once again happy birthday to you.
Thank you भाइ। यसलाई नमस्ते गरेँ मैले।
म ल
Thank you भाइ, thank you भाइ,
Thank you भाइ।
सरिताजी happy birthday to you होइन।
thank you.
अनि त्यसपछि के भन्न लाग्थेँ मैले, केही भन्न आँटेको थिएँ, अब के अरे बिर्सेँ मैले होइन।
केही भन्न आँट्नु भएको थियो, छुट्यो, बिर्सिनु भयो।
के थियो कि सोध्न बाँकी छ कि?
सोध्न त धेरै कुरा छ, धेरै कुरा छ, समय हामी फेरि अर्को कुराकानी छिटै लिएर आउँछौँ त।
यो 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 माया प्रेम रहिराखोस्, हाम्रो माया प्रेम पनि दर्शकहरूसँगको यो सामीप्यता माया प्रेम पनि रहिराखोस्।
केही छुटपुट छ?
हुन्छ, समय र संवादको लागि धेरै धेरै धन्यवाद, नमस्कार।
आमा, समय संवाद
यो समय नमस्कार सर।
समय र संवादको लागि।
ओके।
यो त बलेन।
Happy birthday dear Sarita.
Thank you सबैलाई, thank you सबलाई।
ल ह्याप्पी बर्थडे।
हेलो, आउँदैछु। त्यो के अरे, त्यो के अरे, उसो चाहिँ के भन्छ, दाजु त लास्ट
फुल दिनु पऱ्यो नि।
के
पत्लाको उसमा नि अब म त फोहोरै खिच्दिनँ, जेलमा नि खिच्छु अहिले म आफै।
ल ल ल,
यो
होइन मेरो
बुके मात्रै हो, गिफ्ट पनि यही समयमा दिने हो है।
गिफ्ट?
त्यो हिराको औँठी, औँठी हिराको औँठी।
होइन, हिराको छ, हिराको आँट दिइसकेँ मैले।
Thank you.
हराउँछ भनेर घरमा राख्नु।
यो भाइ यहाँ पनि छ मेरो गिफ्ट,
खै मुनाहरूलाई के खुवाइदिनु नि पानी।
खै अलिक जुम हुँदैछ है,
यहाँ न यहाँ।
यो पनि मैले दिएको हो।
ए अब खुवाइहाल्छ होला केक अलिकति।
अस्ति के अरे को बिरामी भएको नगर।
ल
आवाज आएन है।
अब 11 दिनपछि न्वारानमा सबै आउनु होला।
आया
यो बुके के हो?
भयो।
यताबाट नि आयो, यताबाट एउटै हो कि?
यो बुके एउटा मात्रै आएको रहेछ होइन, यो कसले ल्याएछ नभनौँ होइन,
अब बहिनी
सबैतिर काम चलिरहेछ। दाजुले मलाई दिनुभयो, सबैतिर चल्दैछ।
आउनु बहिनी तपाईँलाई
छोरी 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 यो सबैलाई किनिदिनु गरिदेऊ न।
दिनु, दिनु बुके दिनु, गहिरा पठाइदिनु। सबै एउटै।
यस्तो
अझ कति म काटिन्छु होला, यहीँ त ठाउँ ठाउँ काटिसकिएँ।
फोटो छैन यहाँ
यो अफ the
अहिलेसम्म त एउटा पनि फोटो छैन
मेरो
भिडियोमा आएछ भने।
Thank you होइन, सोसियल डिस्टेन्स
गर्न पाइन्छ, ठिकै छ। मेन्सन गरेर हाल्ने हो भने पाइन्छ।
यो सरोज भाइ, सरोज भाइ, यो मेरै हो है। यतैदेखि चाहिँ
मभन्दा बुके हिट रहेछ,
त्यही भएर मैले चाहिँ नदिएको।
बुके हिट रहेछ।
दिजु एकदम ल त
Handle with care.
High speed.
छोड
ए हस् हस् हस्, बाई।
गणपति
के हो गणपति बाबा ओरिया।
खोइ के हो त्यो?
बाप्पा मोरिया, मङ्गल मूर्ति मोरिया, गणपति जय श्री गणेशाय नमः। Thank you बहिनी। अब
खोइ गिफ्ट दिउँ, गिफ्ट गिफ्ट।
यसले ल्याएन, दिँदैन त, अहिलेसम्म चुपचाप बस्छ।
गिफ्ट अब अहिले घरमा गइसकेको छ।
त्यही त
अनि भाइ आइपुग्छ भने होइन, भरे बेलामा भाइ प्लेन चढेर आएछ
यस्तो ला सरिता
भाइको
उहाँले 1600को टिकट काटेर।
1600को टिकट काट्यो।
हेलो, हामीले त 4500 काटेर
अब त्यतिखेर कसलाई तिर्नुभयो? त्यो एजेन्टलाई तिर्नुभयो होला,
होइन,
मनोजजी के क्यान्सल गरेर बस्यो होइन फेरि?
एजेन्टलाई तिर्नुभयो होला।
गिफ्ट खोइ, गिफ्ट खोइ।
सिमराको फ्लाइट क्यान्सल गरेर
सिमराको फ्लाइट क्यान्सल गरेर बसेको
म चाहिँ सिमराबाट आएर यहाँ उपस्थित हुन
दिदीको बर्थडे भनेर बसेको, सिमरा
सिमराबाट यहाँ आएर
पाएँ, उहाँले क्यान्सल गर्नुभयो।
आएको।
क्यान्सल गिफ्ट, दुवैजनाको गिफ्ट देखिएन।
गिफ्ट चाहिँ सिमराको टिकट हो, हामी
टिकट यता।
सस्पेन्स।
सिमराकै टिकट गिफ्ट दिन्छौँ।
मेरो गिफ्ट त अमेरिका नभएदेखि
मेरो चाहिँ घरमा गएर भात खानु पऱ्यो।
सबको आफ्नो आफ्नो विशेषता छ होइन, मेरो लागि
भान्जा भयो
बहिनीको चाहिँ सुटिङै गर्नु
सबैजना एकदमै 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 स्पेसल, अनि everyone is special for me होइन।
धन्यवाद,
अनि सबैजनाको माया, सबैजनाको प्रेम, यो चाहिँ मेरो लागि ठुलो कुरा हो।
thank you.
अब यहाँभन्दा धेरै बोलेँ म एकदम इमोसनल। यो दुईजना भाइहरू होइन, मेरो अर्को भाइ पनि छुट्टै छ यहाँ, एनसिपिएचमा थियो होइन।
आएँ, म पनि आएँ।
डुब्लाइसक्यो अहिले भर्खरै।
यो चाहिँ हेर्नुहोस् है, एकदम
गिफ्ट हेर्न जा, टाढा जानु पर्दैन।
यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, यो चाहिँ भात जसले समाएको छ त्यही भात भन्दा नि हुन्छ।
यो गिफ्ट कसले दियो?
यहाँ हेर्नुहोस् है, अब चाहिँ दिदी नै हो भिनाजु, हजुरको लागि उपहार अरू के हो, यस्तै छ।
हामीले दिएको छौँ होइन,
हामीले दिएका छौँ, अब हजुरले कसरी
कसरी सम्हालेर राख्ने राख्ने
बुझ्नु होला कुरो त्यही हो।
सम्हाल्नुहुन्छ सम्हाली बस्यो।
यो बुके धेरैजनाले दिइसक्यो, अब हाई स्पिडमा आउने हो।
त्यहाँबाट आउनु पऱ्यो नि, त्यहाँबाट भर्याङदेखि नै आउनु पऱ्यो नि।
कस्तो सुटिङ लाग्नुहुन्छ, कस्तो नेटै नचलेको भाइ किन?
ए हट
ओहो, मनोजी तलदेखि माथि कहिले आउनुभयो हजुर?
विशाल
मनोजी, मनोजी बुके दिँदै गरेको मैले त्यहाँ देखाएको थिएँ,
ल ल ल ल ल
यहाँ
बुके दिँदै गरेको त्यहाँ देखाएको थिएँ मनोजी मैले।
सरप्राइज हुन्छ।
दादु बुके लिएर त यो आएको फिल्मी
लास्टमा यो बुक मैले दिएको देखिन्छ
होइन,
घरमा ल रिटेक रे।
म त मैले खाएँ है।
रिटेक हो। बिचरा यो बुकेलाई पनि एकदम गाह्रो भइरहेको होला होइन। मैले
ल
आफै खाला जस्तो छ भाइले है।
कविता दिदी
त्यसको पेट निक्लिन आँट्यो।
यति बेला फोटो सेसन हुँदैछ यहाँ बर्थडेको बेलामा होइन।
बिना आज त कति अग्लो देखिनु भयो।
भिनाजु, हामी दुइटै सालाले खुट्टा हालिदियो नि तलबाट,
अलिकति
दुइटै सालाले खुट्टा राख्नु।
अलिकति उचालिदियो कि होइन। भिनाजु जुत्ता चाहिँ कति बेला लुकाउने हो?
जुत्ता कतिखेर लुकाउने हामीले?
जुत्ता कति बेला लुकाउने हो?
हामी जुत्ता कतिखेर लुकाउने?
दाजु हेर न त्यो यस्तो पन्जा उफ्री पोपी।
जुत्ता खोल्नु न एकचोटि।
छैन, बेलुका दिदीले घर आएर खुट्टा मालिस गरिदिनुपर्छ। भिनाजु खुट्टा धोएर हो।
सरले त्यो भाइलाई
दिदी भिनाजुलाई एक बन्डल बोकेर
मा हामी सबै PCR test गरेर आएको छौँ।
PCR positive
हाम्रो सबको PCR छ, नेगेटिभ छ।
हो। हामी एकदम एकदम पारिवारिक परिवारभित्रको मान्छेहरू छौँ।
कविता दिदीको पनि नेगेटिभ छ, मात्रै पोजिटिभ हो कि?
अनि यो ग्यादरिङबाट चाहिँ त्यस्तो कुनै पनि प्रकारको
सबैको PCR negative छ, कोरोना फैलेको छैन।
छैन, फैलिनेवाला छैन।
हामीले सरप्राइज
होइन, हाम्रो सबैले
हामी एकदमै
अघिसम्म मास्क लगाउनु थियो, खानुपर्ने भएर मास्क खोलेको पनि भन्नु न।
डाक्टर सरिता लामिछानेले चेक गर्नुभयो PCR
सबै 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 प्रोटोकलहरू मिट गरेको छौँ हामीले
खानुपर्ने भएर मास्क
एकदमै
होइन।
खानु पऱ्यो मास्क खोलेको,
सामाजिक दूरी त हामीले एकदम कायम गरेका छौँ।
हिजो एकचोटि सबैलाई thank you सबैलाई।
खानु पऱ्यो।
जति पनि आज मलाई फेसबुक मार्फत, SMS मार्फत होइन, फोन मार्फत, ट्विटर मार्फत, टिकटक मार्फत जति पनि सामाजिक सञ्जाल देश विदेशबाट, वाट्सएप सबै चिज सम्झना
टिकटक, वाट्सएपमा
हामी
सम्पूर्ण सामाजिक सञ्जालहरूमा चाहिँ यति धेरै पोस्ट सम्पूर्ण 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 आदरणीय व्यक्तित्वहरूलाई जतिले मलाई आशीर्वाद दिनुभयो, जतिले मलाई शुभकामना दिनुभयो, सम्पूर्णमा एकदमै एकदमै एकदम मनैबाट आभार भन्न चाहन्छु।
ठिक छ यही।
विशेष गरेर यो बेला मसँग मेरो सबै आफन्तहरू हुनुहुन्छ होइन, यो समयमा। तर स्पेसली मैले मिस गरेको मेरो आमा मिरादेवी पाण्डे, मेरो बुवा तुलसीराम पाण्डे, भाइ रुद्र, सानो भाइ, बहिनी अहिले जोसँग म फोनमा मात्रै कुरा भयो होइन। स्पेसली आज बुवा आमाको यसै पनि सम्झना त आउँछ नि। बुवा आमासँग चाहिँ भेटघाट अहिले भएन, भिडियो कलमा कुरा भयो, तर पनि आज यसरी आफ्नो खुट्टामा उभिएर तपाईँहरूको छोरी सरिता लामिछाने बन्नुमा तपाईँले आजको दिन जन्म दिनुभएको थियो, त्यसैले हो होइन। सबै हाँस्ने